र यो परमेश्वरको हात हतियार चाहिँ के हो आज? यो परमेश्वरको हात हतियार चाहिँ कसले आज प्रयोग गर्नुपर्छ र कसले धारणा गर्नुपर्छ भन्ने कुरालाई यहाँनिर जनाउनु भएको छ। र यो वचनलाई तपाईँले हामीले मनन गऱ्यौँ भनेदेखि सायद तपाईँले हामी शक्तिशाली बन्न सक्छौँ यीशुमा। आमेन। परमेश्वरलाई महिमा होस् है। आज परमेश्वरको हात हतियार चाहिँ के हो भन्दा सबैभन्दा पहिला कुरा अघि नै मैले भने प्रार्थना हो प्रियजनहरू। परमेश्वरको हात हतियार आज हामीले धारणा गर्नका निम्ति चाहिँ प्रार्थना तपाईँले हाम्रो निरन्तर हुनु पर्यो, तपाईँले हाम्रो फास्टिङको जीवनहरू हुनु पर्यो, तपाईँले हाम्रो सङ्गतिको जीवन हुनु पर्यो। आमेन। परमेश्वरलाई महिमा भएको छ। अनि उहाँको वचन अध्ययन गराइमा तपाईँले हामीले समय बिताउनु पर्यो। हामीलाई मन लाग्दैन तर हामीले कोसिस गरिरहनुपर्छ। आमेन। तपाईँ प्रार्थना गर्नु बस्दाखेरि तपाईँलाई परिवारमा पनि कति समस्याहरू, अब्स्टेकलहरू आउँछ होला, तर त्यतिखेर पनि तपाईँले हामीले चाहिँ हरेस खानु हुँदैन। प्रभुमा हामीले प्रार्थना निरन्तर गरिरहनुपर्छ। आमेन। तपाईँले बाइबल अध्ययन गर्नु बस्दाखेरि तपाईँलाई धेरै प्रकारको तपाईँलाई समस्याहरू, त्यहाँनिर डिस्टर्बेन्सहरू आउँछ होला, अनि तपाईँलाई बाइबल अध्ययन नगरौँ जस्तो लाग्छ होला। तर प्रियजनहरू, तपाईँले हामीले केही समयपछि फेरि बाइबल अध्ययन गर्नु एकदमै जरुरत पर्छ। आमेन। बिहान उठेर बाइबल अध्ययन, प्रार्थना, बाइबल अध्ययन एक दुईवटा पद र बेलुका समय पाए दिउँसो तपाईँले हामीले यी कुरालाई चाहिँ निरन्तर दिएर जानुपर्छ। अनि तपाईँले हामी आत्मिक क्षेत्रमा अगाडि बढ्न सक्छौँ है। प्रभुको शक्तिमा चाहिँ तपाईँले हामी बलवान हुनु भन्छ र प्रभुको शक्तिमा बलवान हुनका निम्ति तपाईँले हाम्रो जीवनमा पवित्र आत्माको उपस्थिति हुनुपर्छ। पवित्र आत्माको अभिषेकको तपाईँले हाम्रो जीवनमा सदा सर्वदा हामी शक्तिशाली भएर उहाँको अभिषेकलाई तपाईँले हामीले ताजा राखेर जिउनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। आज तपाईँले हाम्रो युद्ध चाहिँ शरीर र रगतको होइन है। हामी शरीरमा लड्न जान पनि सक्दैनौँ र हामीले रगत बगाउन पनि सक्दैनौँ। तपाईँले हामी चाहिँ आत्माको लडाइँमा हामी छौँ र आत्माको लडाइँ हामी लड्नका निम्ति चाहिँ आत्मिकी हायतको खाँचो पर्छ र त्यो आत्मिकी हायतहरू चाहिँ प्रार्थना हो, बाइबल अध्ययन हो, फास्टिङ हो र सेवकाईको जीवन हो। आमेन। अनि मेलमिलापको जीवन, त्यसमा सबैभन्दा मुख्य कुरो के आउँछ भने तपाईँले हाम्रो पवित्र जीवन। आमेन। तपाईँले हाम्रो पवित्र जीवन छ भनेदेखि हामीले गरेको सबै कार्य परमेश्वरमा ग्रहणयोग्य हुन्छ। तपाईँले हाम्रो जीवन आज साँच्चै नै पवित्रता छैन भने हामीले गरेको सङ्गति पनि परमेश्वरमा ग्रहणयोग्य हुँदैन। र पवित्र हुने कोसिस तपाईँले हामीले गर्नुपर्छ। र तपाईँले हामीलाई कुन कुरोबाट अपवित्रता बनाउँछ ती कुरामा हामी संलग्न हुनु हुँदैन। आमेन। कहिले पनि संलग्न हुनु हुँदैन। बाइबलले भन्छ कति ठाउँ नजानु, कति ठाउँ के नगर्नु भन्छ, होइन? किन भनेको भन्दा चाहिँ त्यसमा हामी गएर संलग्न भयौँ भने हामी आत्मिक क्षेत्रमा कमजोर भएर जान्छौँ। हाम्रो आत्मिक क्षेत्रमा जुन परमेश्वरले दिनु, पवित्र आत्माले दिनुभएको शक्ति छ, त्यो शक्ति चाहिँ निर्बल भएर जान्छ, कमजोर भएर जान्छ। अनि तपाईँले हामीलाई संसारको कुरोले, दियाबलसहरूले तपाईँले हामीलाई लडाउँछ। त्यसैले गर्दाखेरि बाइबलले यो गर्नु त्यो नगर्नु भनेको कारण चाहिँ त्यो हो। तब हामी आत्मिक क्षेत्रमा लडाइँ गर्ने जनहरू है। जब हामी हाम्रो जीवनमा ठुलो ठुलो समस्याहरू आउन सुरु गर्छ अनि तपाईँ चाहिँ आत्मामा एकदमै भरेर तपाईँ प्रार्थना गरिरहनुहुन्छ भनेदेखि प्रभुले छुटकारा दिनुहुन्छ। आमेन। कहिले कहिले हामी धेरै आत्तिन्छौँ, सानो कुरो हुँदाखेरि नै हामी प्रभुलाई बिर्सेर हामी अरू कुरामा ध्यान दिन्छौँ, तर त्यस्तो होइन। तर हामी चाहिँ परमेश्वरको हात हतियार हामीले उठाउन सक्नुपर्छ। सबै काम गरेर अनि सारा हातहरू उठाएर प्रार्थना मात्रै गरेर होइन प्रिय मित्रहरू, प्रार्थना मात्रै गर्यो भने डिसब्यालेन्स हुन्छ।
आमेन।
हामीले ब्यालेन्स गर्नका निम्ति प्रार्थनाको साथसाथै बाइबल अध्ययन गर्नु पर्यो। हालेलुया। हामीले सङ्गतिको जीवन हुनु पर्यो अनि तपाईँले हाम्रो फास्टिङको जीवन हुनु, त्यो चाहिँ एकदम समग्रमा आउँछ र त्यसले चाहिँ काम गर्छ परमेश्वरमा है। हामी सक्दैनौँ तर हामी प्रयास गर्नुपर्छ प्रियजनहरू। हालेलुया। हामी मानव जाति सक्षम कति ठाउँ हुन सक्दैनौँ तर प्रभुले सक्षम गराउनुहुन्छ। आत्मिक छातीपाता चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन। हालेलुया। परमेश्वरको वचन, पवित्र आत्माको सङ्गति है, परमेश्वरसँगको घनिष्ठतामा रहने एउटा सङ्गति, त्यसमा तपाईँले हामी चुक्नु हुँदैन। हामी निरन्तर लागिरहनुपर्छ है। परमेश्वरलाई महिमा होस्। जब हामी निरन्तर लाग्छौँ परमेश्वरले तपाईँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। विश्वासको ढाल उठाऊ। आज तपाईँले हाम्रो विश्वास कस्तो छ? कुनै पनि काम गर्दा तपाईँले हाम्रो पूर्ण विश्वास हुनुपर्छ ख्रीष्टमा। हालेलुया। पूर्ण विश्वास ख्रीष्टमा हुनुपर्छ अनि मात्रै त्यो काम पुरा हुन सक्छ। नभएदेखि तपाईँले हामीले ती अग्निबाणलाई निभाउन सक्दैनौँ। संसार दियाबलसबाट आउने त्यो लुसिफरबाट आउने शक्तिलाई हामी निभाउन र रोक्न हामी सक्दैनौँ, हराउन सक्दैनौँ। र तपाईँले हामीले आज ती कुराहरू गर्नका निम्ति चाहिँ तपाईँले हामी आज शक्तिशाली हुनुपर्छ। हालेलुया। है, त्यसरी ढालले है लडाइँमा सिपाहीहरूलाई जोगाउँछ, त्यसरी नै हाम्रो विश्वासले हामीलाई बचाउन सक्छ। आमेन।
ढाल भनेको यस्तो छेक्ने हुन्छ एउटा फलामको, जसरी सिपाहीहरूलाई लड्न जाँदाखेरि शरीरमा त्यसले उताबाट शत्रुले हिर्काएको कुरोलाई रोक्न सक्छ, त्यसरी नै तपाईँ हामीले पनि एउटा प्रार्थनाको जीवन, बाइबल अध्ययन गरेर हामीले ती हात हतियार उठाएका छौँ भने हामी बाँच्न सक्छ यहाँनिर भनेर भनेको छ। हामीले ती अग्निबाणहरूलाई निभाउन सक्छौँ र त्यो संसारबाट आएको कुरोहरूलाई हामी छेक्न सक्छौँ भनेर यहाँनिर भन्नुभएको छ है। परमेश्वरलाई महिमा भएको छ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। अघि नै मैले भने, मुक्तिको तोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ। त्यो मुक्तिको तोप र पवित्र आत्माको तरवार चाहिँ के रहेछ? वचन, परमेश्वरको वचन रहेछ। र तपाईँ नै हामीले आफ्नो हृदयमा परमेश्वरको वचन राखेका छौँ भने परमेश्वरले काम गर्नुहुन्छ। आमेन। परमेश्वरले काम गर्नुहुन्छ। र आज मुक्तिको तोप लगाउनु र पवित्र आत्माको तरवार लिनु भनेको चाहिँ परमेश्वरको वचन अध्ययन गरेर हृदयमा राख्नु। आमेन। परमेश्वरको वचन सुनेर हृदयमा राख्नु, पढ्नु नजान्नेले सुनेर हृदयमा राख्नु, त्यो चाहिँ के हो भन्दा पवित्र आत्माको तरवार र यो चाहिँ मुक्तिको तोप हो भनेर यहाँनिर जनाएको छ। र पवित्र आत्मा एकदमै इम्पोर्टेन्ट हो आजको दिनहरूमा। पवित्र आत्मामा तपाईँ अनि हामी उहाँको घनिष्ठतामा रहेका छैनौँ भने हामी दियाबलसको विरोध गर्न सक्दैनौँ है। दियाबलसको विरोध गर्नका निम्ति पवित्र आत्मामा तपाईँ हामी रहेको हुनुपर्छ है। एउटा पवित्र जीवन पनि हाम्रो हुनुपर्छ। सबै समय प्रार्थनामा बिताउनु भन्छ। हालेलुया। एउटा उदाहरण, पास्टरनी आमाले त्यसरी प्रार्थना गर्नुहुन्छ, उहाँको जीवनमा जहिले पनि प्रार्थना गर्नुहुन्छ, जहिले पनि प्रार्थना गर्नुहुन्छ है। अनि उहाँको प्रार्थना एकदम लामो प्रार्थना हुन्छ, एउटा गवाही नै हो यो चाहिँ। एउटा प्रार्थना लामो प्रार्थना हुन्छ। विश्वास गरेदेखि नै जस्तोसुकै जेसुकै बितोस् उहाँले वास्ता गर्नुहुन्न है। प्रार्थना गर्नु बसेपछि जतासुकै जेसुकै होस् लामो प्रार्थना गरेर उहाँलाई जब अन्त गर्ने अगुवाई हुँदैन तबसम्म प्रार्थना गरिरहनुहुन्छ, जस्तोसुकै परिस्थिति होस्, उसलाई मतलब भएन। एउटा त्यो एकदमै राम्रो है, के भन्छ, एउटा विश्वासीमा जिउने जीवन एउटा एकदमै राम्रो उदाहरण है। उहाँले विश्वास गरेदेखि प्रार्थना एकदमै धेरै प्रार्थना गर्नुहुन्छ। अनि मैले उहाँको जीवनमा एउटा निहालेको चाहिँ के छु भनेदेखि, अहिले धेरै मोटो पनि हुनुहुन्छ र जति पनि उसको जीवनमा पहिला विश्वास गरेपछि उहाँलाई प्रभुले चङ्गाइ दिनुभयो र अहिलेसम्म त्यस्तो सुगर फुगर के के भन्ने हुन्छ नि बिरामी, त्यस्तोहरू केहीले पनि उसलाई भेटेको छैन। अनि मैले त्यहाँबाट चाहिँ एउटा के पनि पाएँ भनेदेखि हामीले परमेश्वरमा निरन्तर प्रार्थना गरेर यी सबै कुराबाट चाहिँ अलग राख्नु हुने रहेछ, सुरक्षा दिनु हुने रहेछ भन्ने शिक्षा पनि पाएको छु। आमेन। परमेश्वरलाई महिमा भएछ। उहाँको जीवनमा त्यस्तो, उहाँको शरीरमा त्यस्तो रोगहरू अहिलेसम्म देखा परेको छैन, किनभने त्यो प्रार्थनाको कारण हो। आमेन। परमेश्वरलाई महिमा भएको छ है, प्रार्थनाको कारण हो। र त्यो प्रार्थना र अनि उहाँले परमेश्वरलाई एकदमै नजिकबाट घनिष्ठता हिसाबमा चिनेको कारणले गर्दाखेरि परमेश्वरलाई उहाँको जीवनमा ठाउँ दिएको कारणले गर्दा पनि उहाँको जीवनमा आज शरीरमा भएको कारणले बिरामहरू हुन्छ, तर त्यस्तो खालको बिरामले अहिलेसम्म भेटेको छैन। यो चाहिँ परमेश्वरलाई महिमा भएको छ। यो चाहिँ परमेश्वरको जिउँदो गवाही पनि हो। आमेन। परमेश्वरलाई महिमा भएको छ। तर तपाईँ हामीले परमेश्वरमा आफ्नो जीवनमा यता पछाडि कति समस्याहरू हुन्छ है आफ्नो जीवनमा, तर हामीले प्रभुलाई मात्रै हेर्छौँ भनेदेखि चाहिँ प्रभुले त्यो काम तपाईँले हाम्रो जीवनमा गर्नुहुन्छ। एफिसी 6:18 भन्नु खोजेको कुरो चाहिँ के छ भने सबैभन्दा पहिला चाहिँ आत्मामा प्रार्थना गर्नु है, आत्मामा प्रार्थना गर्नु। यहाँ चाहिँ आत्मामा प्रार्थना गर्नु भन्छ। सबै कुरा ढोकाहरू बन्द गरेर, सोच विचारलाई बन्द गरेर आत्मामा प्रार्थना गर्नु भन्छ प्रभुमा है। हाम्रा प्रार्थनाहरू हाम्रा विचारहरू वा हाम्रा इच्छाहरूका बारेमा मात्र होइन, तर परमेश्वरको अधीनमा बसेर गर्नुपर्छ। गर्छु त्यस्तो होइन, तर परमेश्वरको इच्छामा प्रार्थना गर्नु भन्छ। आमेन। परमेश्वरलाई महिमा भएछ, तर परमेश्वरको अधीनमा बसेर प्रार्थना गर्नुपर्छ। परमेश्वरको वचनले के भन्नुभएको छ ती कुराहरू परमेश्वरले दिनुहुन्छ।